अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
15 गते सम्भावना छ त? 15 गते राजा भित्राउने सम्भावना के छ त?
सम्भावना नभए त म आउँदै आउनु थिइनँ भने म त पुरा समर्थक।
अहिले राजा गोर्खा जानु भएको छ, अहिले राजा गोर्खा जानु भएको छ, त्यही दिन गोर्खा जानु भएको छ।
हजुर, नेपाल त हो नि।
के अरे बाबुराम भट्टराईले बारम्बार उसले विरोध गरिरहेका छन्। के अरे गोर्खा त एउटा माओवादीको किल्ला पनि हो, तर आज त्यहाँको माहौल हेर्दा चाहिँ अलिकति भड्किएको हो कि अथवा राजा नै चाहेका हुन् कि गोर्खालीले पनि भनाइ छ, के छ?
अब यो अहिले गोर्खामा मात्रै होइन, देशभरि नै मान्छे विद्रोहमा आइसके राजाको समर्थनमा
यहाँको प्रश्नै उल्टो छ, सचेत भएको भड्केको होइन।
है। मान्छे अब यो गणतन्त्रबाट वाक्क ब्याक्क दिक्क भए।
उल्टो उल्टो प्रश्न नगर्नु न हेर तपाईँ।
जस्तो हिजो राजा गोर्खा सवारी हुँदा पनि बाटो बाटोमा कत्रो स्वागत, त्यत्रो जनलहर कुरेर बसेर राजालाई स्वागत गरे। अब अस्ति फागुन 5 गतेको 25 गतेको देखिहाल्नुभयो। अब अहिले यस्तो माहौल बनिराखेको छ कि माहौल किन बन्यो भने पनि यी अहिलेको यो व्यवस्थाले सबैलाई निराश बनायो। त्यसैले हामी सबै आशावादी छौँ, अब चाँडै नै राज संस्था पुनर्बहाली हुन्छ, त्यसपछि देशमा शान्ति हुन्छ अनि जनताहरू खुसी हुन्छ।
25 गते भन्दा झन् भयावह हुन्छ त, जनताहरू आउँछन्, साथ दिन्छन्।
जनता आउँछन्, जनताले साथ दिएन भने के पनि हुँदैन। यो अहिले आन्दोलन गरे केलाई, जनताको लागि होइन त। राजाले त हामीले निरङ्कुश राजा खोजेको होइन नि त, हामी त अभिभावक संस्था खोजेको, तन्त्र खोजेको होइन।
फेरि राज्य पक्षले पनि 15 गते नै गर्दैछ नि। फेरि
त्यो त अब त्यो स्याललाई काला आयो भने सहरतिर पस्छ अरे भन्छ।
यो गृह युद्धको सुरुवात त हुने होइन 15 गतेदेखि भनाइसके कि।
भ्रष्टहरू
अब त्यो सरकारमा बस्नेको हातमा छ कि कुन युद्ध गर्ने हो, शान्ति वार्ता गर्ने हो कि अब होइन उनीहरू पनि मुठभेडमै आउने। अब कति गाई जात्रा तमासा हाँस्दै सरकारमा बसेका मान्छेले र्याली निकाल्ने। अब सारा चिज उसैको हातमा छ, प्रशासन, न्याय, कानुन, सुरक्षा। अब कसलाई र्याली देखाउनु त्यो? सुन्दै यिनीहरू आत्तिसके, विक्षिप्त भइसक्यो, कुन बेला कहाँ के बोल्ने बोल्ने पनि ठेगान छैन।
सरकारले लडाइँ गराउन खोजिरहेछ, अरू केही होइन भने च्यालेन्ज दिइरहेछ क्या उसले।
त्यही लड्यो
वार्तामा बोलाएर चाहिँ समाधान गर्न खोजे होइन, लडाइँ गराउन खोजिरहेछ उसले। काट्ने हो, काट्ने हो भ्रष्टहरूलाई।
भनेदेखि जनता लड्ने त हो नि, मरे जनता मर्छ, नेता मर्दैनन्। त्यसैले अब हाम्रो यो आन्दोलन छ नि, नेतालाई टार्गेट गरेर हुनुपर्छ, जनतालाई टार्गेट होइन।
होइन, 25 गतेको जस्तो एक दिनको लागि मात्रै त्यो आन्दोलन हुने हो कि अथवा त्यो आन्दोलनले निरन्तरता पाउने हो, के छ कहिलेसम्म?
यो आन्दोलन त अब हाम्रो यो माग पुरा नभएसम्म
होइन, 25 गतेको त आन्दोलन थिएन नि, स्वागत थियो राजा, त्यो राजालाई स्वागत थियो। अब स्वागतमै त्यो लेभलको जनता थियो भने आह्वान भएर आन्दोलन भयो भने के हुन्छ भन्ने सोच्ने
15 गते त आह्वान जस्तै छ है।
यो होइन, माग पुरा नभएसम्म त अब जनता तातिसकेको छ। यहाँ काठमाडौँमा मात्रै होइन, ललितपुर, भक्तपुर, अब अधिराज्यभरि, अब यहाँ तराईका हाम्रो दाजुभाइहरू आउनु भएको छ।
आज आफू खैरेनीमा हेर्नु न उहाँ कत्रो छ,
तराईदेखि लिएर पहाडी जिल्लातिर हेर्नुहोस्, जहाँ तहीँ त्यसरी उत्रिरहेको छ।
हरेक ठाउँ ठाउँ
भनेपछि यो काठमाडौँमा हामी यसरी काठमाडौँका मात्रै होइन, सम्पूर्ण नेपालै अहिले जागेको छ। त्यही भएर त यिनीहरू नेताहरू यिनीहरू खाइपाई आएको, ब्रह्मलुट गरिआएको, अब यो खोसिनी भयो, जेल परिनी भयो, यिनीहरूलाई निन्द्रा पनि छैन, भोक पनि छैन, बरबराउन थालेछन्, के के बरबराउँछन्। तर यिनीहरूको बरबराइले अब कोही पनि नेपाली डराउँदैनन्, चिनिसके।
त्यो नेतृत्व गर्नेहरूले गर्दा चाहिँ यो आन्दोलन तुइने त होइन भनाइछ क्या।
यहाँ नेतृत्व भने कसको छ र?
होइन, छ नि, लुचाचुटी गरिरहेका छन् नि, सुन्नु भएन?
जनता सर्वे सर्वा छ।
अस्ति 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 सुन्नु भएन?
कसको होइन, केही न केही नेतृत्व त चाहिन्छ नि। यहाँ आऊ भनेर मलाई फोन गर्नु त एकजना चाहियो नि, होइन?
त्यही त लुचाचुटी भयो क्या यहाँनिर, लुचाचुटी मात्रै भइरहेछ नि त।
लुचाचुडी भएको छैन, पहिला छरिएर बसेका चिज अहिले एकजुट भइरहेछन् नि, मिल्दैछन्, बुझ्दैछन्, मिल्दैछन्,
त्यो भनेपछि अहिले मिले मिले अब मिलेर अब यो आन्दोलन हुँदैछ, यो अब
बुझ्न र बुझाउन नसकेर, कन्भिन्स गराउन नसकेर चाहिँ
अब हुँदैछ, पाउँछ।
सफलता पाउँछ भनेपछि।
त्यही भएर त अब यिनीहरूले र्याली, अब सरकारले र्याली निकाल्ने भने कस्तो र्याली होला त्यो? आफै सम्झिनु।
आँट नभएर हुत्ती नभएर नसकेर त निकाल्न खोजेको हो नि।
संसारमा कहीँ
र्याली निकालेर
सरकारले र्याली निकाले संसारमा कहीँ सुनिएको छ त?
पट्टि सेकेन्ड पक्ष मिल्या कहीँ छ?
जुन र्याली एउटा अनुशासित रूपमा र्याली गऱ्यौँ, कतै केही पनि भएन। यो आनन्दसँग राम्रो कुनै अनुशासनविहीन काम नभइकन यति ठुलो र्याली गर्नु भनेको आयोजकको एउटा सफलता हो। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै त के बोलौँ, मैले धेरै क्यामेरामा अन्तर्वार्ता दिइसकेँ अहिले है। अब जुन यो चैत 15 गते यो एउटा आह्वान भएको छ, त्यसमा चाहिँ नि अब सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ, सुनिरहेछौँ, विभिन्न मिडियाबाट हेरिरहेछौँ। एउटा त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भयो भने तपाईँहरूलाई एउटा के अनुरोध गर्छु भनेदेखि त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैनन्, खटाउने तपाईँहरूलाई हो, लाठी खाने तपाईँहरू हो, गोली खाने पनि तपाईँहरू हो, नेता आउँदैनन्, नेता मर्दैनन्। त्यसैले युवाहरूले यो चिजलाई मनन गरेर ए हामी नेपाली दाजुभाइ एक आपसमा लड्नुहुन्न, त्यो एउटा मनस्थिति बनाएर एक आपसमा लड्ने काम नगरेर होस्टेमा हैसै यो अहिलेको व्यवस्थालाई फालेर कसरी हुन्छ राज संस्थालाई पुनरुत्थान गर्ने, पुनर्स्थापना गर्ने, त्यसमा सहभागी हुन सम्पूर्ण नेपालीहरूलाई विशेष अनुरोध गर्छु। अब धेरै के भनौँ, अब जान्ने सुन्ने तपाईँहरू आफै हुनुहुन्छ होइन। यसको लागि अब चैत 15 गते त्यहाँ तिनकुनेमा भेला हुन हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका पनि सबैलाई नमस्कार र आफ्नो मिडिया युट्युबबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। र आज चाहिँ नि हाम्रो यो राष्ट्रिय नाचघरसँगै त्यो एउटा दुधसागर भन्ने मिठाई पसलसँगै जोडिएको ढोकाभित्र यहाँ हाम्रो डाक्टर रत्नकमल वैद्यज्यूको अफिस छ, त्यही अफिसमा हामी भेला भएका छौँ। र आजको कार्यक्रम यहाँबाट अब र्याली छ अरे। र
होइन, यहाँ त कलाकारहरू त धेरै जसो हामीले जान यहाँ अगाडि भनिहाल्नु भयो, अगाडि राष्ट्रिय नाचगान छ होइन, त्यहाँ देखिराखिन्थ्यो, आज सडकमा देखियो नि हजुरलाई।
म आज पहिलो दिन होइन, म धेरैचोटि आइसकेको छु। त्यसैले मलाई बेला बेला सडकमा देखिरहनुहुन्छ, टिभीमा पनि देखिरहनुहुन्छ।
विशेष उद्देश्य चाहिँ के को लागि आउनुभयो त सडकमा, ठ्याक्कै भनिदिनुहोस् न
अनि आज चाहिँ नि अब यो र्याली पनि रहेछ।
रहेछ रहेछ भन्नुभयो, भनेपछि हजुरलाई थाहा थिएन,
मैले पछि हिजो बेलुका चाहिँ नि मलाई बेग्लै कामले बोलाइएको थियो। यहाँ एउटा मेरो फसाइया होइन, मेरो आज
भनेपछि फसाइयो, बेग्लै कामले बोलाइएको थियो, यहाँनिर आइयो।
मलाई एउटा सुटिङ छ, एउटा यस्तै राष्ट्रवादी गीतको सुटिङ छ, त्यो सुटिङको लागि आइदिनु पऱ्यो भन्नुभयो सन्तोषजीले।
भनेपछि हजुर सुटिङमा आउनुभएको, र्यालीमा आउनुभएको होइन?
म सुटिङमा अनि ड्रेस के लगाउँ भनेको दौरा सुरुवाल लगाएर आउनुहोस् दाइ भन्नुभयो। यहाँ त म त कहाँको होला बगुला जस्तो भएँ, दौरा सुरुवाल लगाउनु त म एक्लै मात्रै बनाइछु।
ल विशेष गरी के को लागि आउनुभयो भन्नुहोस्, यहाँले सुटिङ छ भन्नुभयो, मलाई थाहा छैन पनि भन्नुभयो
सुटिङको लागि आएको।
होइन, यो सुटिङ पनि छ, यो गणतन्त्र फाल्ने सुटिङ हुँदैछ, गणतन्त्र फाल्ने एउटा गीत रेकर्डिङ हुँदैछ, त्यसको सुटिङमा राष्ट्रवादी तपाईँको कलाकारको हैसियतले उहाँलाई बोलाइएको हो।
होइन? हजुर।
र आज जे हुँदैछ यो एउटा टिजर हुँदैछ, 15 गते टेलर हुन्छ, त्यसपछि राजाको आह्वानपछि चाहिँ तपाईँको क्रान्ति हुन्छ र गणतन्त्र फालिन्छ। कुरा त्यसैको लागि हो, बुझ्नुभयो नि, कुरा त्यसैको लागि हो। अब यो आन्दोलनको विषय प्रश्न गरौँ।
त्यही मैले त्यही आन्दोलनको विषय पुरै गर्दा,
पहिला मास्क खोल्नु न।
र त्यही आन्दोलनको विषय पुरै गर्दा गर्दाखेरि नि यहाँले हाम्रो दाइले भनिसक्नुभयो, यहाँलाई थाहा छैन भन्नुभयो, मलाई यहाँ बोलाइयो भन्नुभयो, तर आज थाहा थिएन भनेपछि मैले यो भन्न खोजेको, हजुरले यहाँ थाहा थिएन तर यहाँ आउनुभयो, के फसाइएको हो त?
होइन, आज यो र्याली छ भने मलाई थाहा थिएन होइन। अनि बेलुका चाहिँ मैले थाहा पाएँ यहाँ सबैलाई भेला हुनु।
अब तपाईँको एउटै प्रश्न दोहोऱ्यो,
दाइ राजा आउने सम्भावना के छ, कहिलेसम्म आउनुहुन्छ ठ्याक्क भनिदिनुहोस् त।
होइन, उहाँले स्पष्ट कुरा गर्नु भने कि
तपाईँ त धेरै भयो पछाडि लागेको, राजा राजा भनेर हिँडेको धेरै भयो तपाईँ, के छ सम्भावना, कहिलेसम्म आउनुहुन्छ त?
अब सम्भावना नभए त म यसरी आउँदै आउँदिन थिएँ, पहिलो कुरो
होइन, आन्दोलन धेरै भइरहन्छन् तर सफलता चाहिँ पाउने खोइ।
होइन। आन्दोलन भयो कस्तो भयो भने यो टुक्रा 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 आन्दोलन भयो कि। यो माइतीघर मण्डलामा एउटाले आयोजना गर्छ 20-25 जनाको ग्रुप, अर्कोले गर्छ 30-40 जनाको ग्रुप। अनि त्यो ग्रुप देखेपछि यो गणतन्त्रका नेताहरू हौसे यिनीहरूको मान्छे यति त रहेछ नि, यिनीहरूले केही खस गर्न सक्दैनन् भन्ने उनीहरूलाई बल पुग्यो, नमिलेर एकजुट नभएर।
किन यस्तो भइरहेछ दाइ? नमिले यसरी राजा आउने सम्भावना छ त यो टुक्रा टुक्रा गरेर अथवा
अब मिल्दैछ नि त, अब मिल्यो, धेरै मिल्नु भएको छ।
अब चाहिँ मिलेको?
अब दिन प्रतिदिन आन्दोलन चर्क्या चर्कै छ, चर्क्या चर्कै छ होइन। अब 15 गते झन् यहाँहरूको एकदम बृहत आन्दोलन सकेसम्म राजालाई भित्राउने भन्ने यहाँहरूको वृहत छ। अब यसको नेतृत्व कसले गरिराख्नु भएको छ ठ्याक्कै भनिदिनुहोस् न।
नेपाली जनताले गरेको छ, यहाँ कोही अमुक एक व्यक्तिको लागि जनता आउँदैन, जनता राजाको लागि आएको हो। त्यसैले कसैले मेरो नाम जुन डन्डा पिट्छ भने ऊ आफै एउटा स्वार्थमा डुबेको हुन्छ। यो 25 गते 25 गते तपाईँहरूले अघिदेखि भन्नुभयो नि, 25 गते राजाको लागि जनता आएको हो कि त्यहाँ कोही जति पार्टी भने कोही अभियन्ताहरू भने वा मनोज सापकोटाको जनता आएका थिएनन्। देश र जनताको लागि राजा आएको, त्यहाँ आएका जनताहरू काङ्ग्रेसबाट पनि आएका थिए, माओवादीबाट पनि आएका थिए, एमालेबाट पनि आएका थिए, देशभक्त राजावादीहरू आएका थिए। त्यसकारण त्यो जनता देशको लागि आएको, कुनै व्यक्तिको लागि होइन।
अब 25 गते चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस् ल। 15 गते, 15 गते।
15 गते आन्दोलन घोषणा गरिएको छ। नागरिक बचाउ महाअभियान दुर्गाजीले घोषणा गर्नुभएको त्यो अभियानलाई हाम्रो दह्रो साथ छ, नेपाली जनताले साथ दिन्छन्। यो टेलर हो, 15 गते फाइनल होइन। फाइनलको दिन त नआइकन नेपालका सबै नेताहरू कि त जेलभित्र हुन्छन्, कि सेलेन्डर गर्छन्, कि देश छोड्छन्।
फाइनल चाहिँ कहिले हुन्छ?
फाइनल राजाको आह्वानपछि हुन्छ। राजाले यिनीहरूलाई चेतावनी सहितको आह्वान चाँडै गर्दै हुनुहुन्छ। त्यसको लागि अब भर्खरै सुन्नुहोस् न, भर्खर गोर्खा गएर गोरखनाथको आशीर्वाद लिएर कालीको पूजा गरेर मनोकामनाको दर्शन गरेर राजा फर्किँदै हुनुहुन्छ।
अब यहाँ मैले यहाँ राखेँ।
त्यसपछि उहाँको सम्बोधन नयाँ वर्षको सम्बोधनमा आएपछि नेपालमा राजतन्त्र स्थापना हुन्छ।
अब तपाईँले भन्नुभयो 15 गते दुर्गा प्रसाईले आह्वान गर्नुभएको छ होइन, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ।
नागरिक बचाउ महाअभियानले गरेको छ भन्नु।
अब 16 गते ज्ञानेन्द्र शाहीले अरे
तपाईँहरू कुनै एक पात्रलाई सुन्नु, एक पात्रको नाम लिएर यो मिलेको राजावादीहरूलाई फुटाउने काम नगर्नुहोस्। यो जनता राजाको लागि आएको हुन् भन्दैछु म फेरि पनि। मनोज सापकोटाको लागि, दुर्गाजीको लागि, लिङ्गदेनको लागि वा धवलजीको लागि वा हाम्रो कमल थापाको लागि आएका होइनन्। यो राजा र देशको लागि आएको हुन्। त्यसकारण यो सामूहिक नेतृत्व हुन्छ। यो नेतृत्व अब युवाले
भनेपछि राप्रपाको पनि यसमा ऊ रहन्छ,
यहाँ आएको मध्ये मलाई लाग्छ आधाभन्दा बढी राप्रपाका साथीहरू छन् र यो भित्र नचिनेका काङ्ग्रेस एमाले माओवादीका साथीहरू पनि छन्।
एकमत हुन्छ। तर विशेष गरी राजा ल्याउने अभियानमा त राप्रपा हो नि त, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिराख्नु भएको छ नि त, होइन र?
उनीहरूले पार्टीगत खोलेर गएका हुन्, उनले जे गरेछन् त्यो राम्रो गरेको छन्। अब आउने आन्दोलनमा कुनै पार्टीको झन्डा छैन, ध्यान दिएर चारैतिर नजर घुमाउनुहोस्। राष्ट्रिय झन्डा छ, यहाँ पार्टी हुँदैन, पार्टी बहिष्कार हो यो।
यहाँ त यो भनाइ छ कि राजेन्द्र लिङ्गदेन र कमल थापाले बनाएको माहौलमा दुर्गा प्रसाई ढोक्से थप्न आएको भन्ने विभिन्न सामाजिक आइराखेको छ, टिका टिप्पणी भइराखेको छ हो।
तपाईँहरू विवाद नजिक्नुहोस् न। उहाँले योगदान गर्नुभयो, उहाँहरूले योगदान गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यो जनता उहाँहरूको लागि आएको होइनन्। त्यो भएको कमल थापा आफ्नै क्षेत्रमा किन चुनाव हार्थे दुई दुईचोटि? तपाईँहरू यस्ता कुरा नगरौँ। कुरा के भने राजाको लागि जनता आएको भनेर बुझ्नुहोस्, देशको लागि आएको भनेर बुझ्नुहोस्।
जस्तो कि हामीले गाउँघरमा दाइँ गर्दाखेरि एउटा मियो भएन भनेदेखि जम्मै गोरुहरू दाइँ गर्ने चलन थियो, जम्मै फेरि गाउँ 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 गर्छ। त्यस्तै अहिले यस्तो भएर हाम्रो मूल विष्णु भगवान अवतार राजा हुनुहुन्छ, उहाँ नभएसम्म हामीलाई शान्ति छैन। म धेरै भन्न सक्दिनँ।
राजा ल्याएर निरङ्कुशता ल्याउन लाग्यो भनेर यो दलका दलालहरूले भ्रम फैलाइरहेको छ जनताहरूमा। म जानकारी गराउन चाहन्छु, म सबैभन्दा पहिला नेपाली नागरिक नै हो, नेपालीहरूको स्वतन्त्रता स्वाभिमान नै हो। यिनैको यो देश र नेपालीहरूको रक्षाको लागि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राजा बनाऊ भनेको हो। त्यही हुनाले सम्पूर्ण साथीहरूले एकमत भई श्री 5को सम्बोधनलाई साथ दिँदै पर्सि 15 गते नै हामीले सरकारलाई यो नारायणभित्र छिराउनलाई साथ दिनौँ न भनेर म सम्पूर्ण नागरिकहरू लगायत यो काठमाडौँ उपत्यकामा बस्ने दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर नेवार साथीभाइ दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। यो दलाल भ्रष्टाचारी विदेशीहरूले बनाइदिएको सरकारलाई चाँडैभन्दा चाँडै हामीले बिदा गर्न सकेनौँ भनेदेखि हाम्रो देशमा देश नै नरहने अवस्था आउन सक्छ। दाजुभाइहरू, अहिले पनि हाम्रो नेपालीहरू त धेरै दुःखमा छन्। राजावादी आन्दोलनमा मान्छेहरू थोरै भयो भन्छन् साथीहरू, यो थोरै होइन, धेरै जनताहरूलाई त कार्यकर्ता बनाइरहेछ एमाले काङ्ग्रेस माओवादीहरूले। स्वतन्त्र नेपालीहरू जति सबै विदेशमा लगिदिइसकेका छ। यो 10-20 हजार 2-4 हजारको फौज भने पनि म धेरै नै मान्दछु। त्यो हुनाले थोरै भयो भनेर हामी कहिले पनि हरेस खाँदैनौँ। साथीहरू पनि म एउटा कुरा के आग्रह गर्न चाहन्छु भनेदेखि 15 गते यो गणतन्त्रवादीका मतियारहरू यिनीहरूको चम्चाहरूले पोहोरको वर्ष पनि गरेको थियो, मङ्सिर 7 गतेकोमा जनताहरूले राम्रोसँग देखाइदिनु भएको थियो उनीहरूको पक्षमा कति जनता छन् भनेर। अब पर्सि 15 गते पनि जनताहरूलाई त्यही देखाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यो दलालहरूले आयोजना गर्ने कार्यक्रममा तपाईँहरू नगइदिनु होला, देश बचाउनलाई साथ दिनुहोला, तपाईँहरू देशद्रोही नबनिदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय देश, जय नरेश।
र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ? यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर हामी स्वदेशी बनाऊ, स्वदेशी बनाऊ, स्वदेशी बनाऊ बोलाउँ र आफ्नो माटोलाई माया गरौँ। हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुँदैछ हामीलाई ऋण, वैदेशिक ऋण। 1-2 हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डा मुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो, यो चिजलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुल्ला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौनकर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त साथीहरू? बुझ्दै हुनुहुन्छ कुरा। यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा दिदीबहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ, यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ कारबाही गरेर अगाडि बढ्नुहोस्। यति भन्दै म आजको कार्यक्रम सञ्चालक जो र आजको यस कार्यक्रमका अध्यक्ष दिल श्रेष्ठज्यू र यस कार्यक्रमका संयोजक उपाध्यक्ष प्रेम बैदारज्यू, उहाँहरूलाई हार्दिक धन्यवाद भन्न।
हाम्रो पत्रकार मित्रहरू र हाम्रा शुभचिन्तक दाजुभाइ तथा दिदीबहिनीहरू, र आज चाहिँ हाम्रो यो साईवा शक्तिले चाहिँ विशाल कार्यक्रम आज मात्रै नभएर सदा झैँ प्रत्येक शनिबार गर्दै आएको छ। र आज चाहिँ हाम्रो साईवा शक्तिको शक्ति नेपालको अध्यक्ष पशुपति खड्काज्यू केही कारणवश चाहिँ उहाँ गोर्खा जानुपर्ने भएको कारणले यसको कार्यक्रम यो कार्यक्रम मैले मेरो अध्यक्षतामा गर्नुपर्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले आज धेरै धेरै साथ दिनुभएको छ, धेरै साथीहरूले सपोर्ट दिनुभएको छ। हाम्रो पुलिस प्रशासनबाट, हाम्रा पब्लिकबाट, हाम्रा पत्रकार मित्रहरूले सबैले हामीलाई साथ दिँदै यहाँसम्म आउनु भयो, हामी आएका छौँ।
र साथीहरूले के बुझ्न पर्यो भन्दाखेरि अबको दिन भनेको हामीले श्रीपाद सरकार महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेवलाई हामीले नारायणहिटीभित्र छिराएर श्रीपेच लगाउने हाम्रो यो साई युवा शक्ति नेपालको हाम्रो एउटा निर्णय हो। यो निर्णय हाम्रो भइसकेको छ। हाम्रो यो कार्यक्रम त्यो श्रीपेच नआए नलगाएसम्म साई युवा शक्ति नेपालको यो कार्यक्रम रोकिने पनि छैन। त्यसैले गर्दा सम्पूर्ण देशमा रहनुभएका साथीभाइ, दिदीभाइ, दाजुभाइ, आमा बुवालाई म के आमन्त्रण गर्न चाहन्छु भने हामी गाउँ गाउँ सहर सहरबाट उठेर हामी श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई हामीले श्रीपेच नलगाएसम्म हामी यो कार्यक्रम, यो आन्दोलन हामी रोकिनेवाला छैन। हामीले हरेक शनिबार साई युवा शक्ति नेपालले सामाकोशी चोकबाट बारम्बार बारम्बार हामी यो गणतन्त्रवादीलाई बारम्बार हामीले भनेका छौँ, तिमीहरू कति दिनसम्म तिमीहरू शिर ठाडो बनाएर हिँड्छौ, हेर्दै जाऊ, भुक्दै जाऊ, तिमीहरूको नटङ्की कति बेरसम्म चल्छ तिमीहरूले हेर्दै जानेछ भन्दै हामीले दबावपूर्ण साई युवा शक्ति नेपालले कार्यक्रम बारम्बार निकाल्दै आएको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण साथीहरू, म धेरै बोल्न चाहन्न, म पछि धेरै साथीहरूले बोल्ने क्रममा हुनुहुन्छ भन्दै आजको यो सम्पूर्ण सपोर्ट गर्ने टिमहरूलाई म धन्यवाद दिन्छु। हस्त, धन्यवाद।